ल, आज हामी दानियलको पुस्तकमा रहेको एउटा निकै नै रोचक र रहस्यमय भविष्यवाणीबारे कुरा गरौँ, जसले विश्वका ठूला ठूला साम्राज्यहरूको उदय र पतनको कथा बताउँछ।
यो कथा सुरु हुन्छ अगमवक्ता दानियलले देखेको एउटा डरलाग्दो सपनाबाट, जसले एउटा उथलपुथल र रहस्यको दृश्य खडा गर्छ।
अब यो सपनाको अर्थ के हो त? यसलाई बुझ्नलाई हामीले पहिले यसमा प्रयोग भएका संकेतहरू वा प्रतीकहरूको अर्थ खोल्नुपर्छ, जुन स्रोतमा व्याख्या गरिएको छ। ल हेर्नुस्, यो भविष्यवाणी बुझ्ने साँचोमै यही प्रतीकहरू हुन्। स्रोतको व्याख्या अनुसार बतास भनेको स्वर्गदूत, समुद्र भनेको यो संसार अनि पशु भनेको चाहिँ कुनै राजा वा राजनीतिक शक्ति हो। मतलब स्वर्गदूतहरूले संसारमा हलचल ल्याउँछन् र त्यहीबाट नयाँ साम्राज्यहरू जन्म लिन्छन्।
त्यसैले यो कुनै सामान्य सपना मात्रै होइन है। यो त विश्व इतिहासको एउटा नक्सा जस्तै हो, जहाँ कुन साम्राज्यपछि को आउँछ भन्ने कुरा पहिल्यै देखाइएको छ।
ल, अब ती चार पशुहरूतिर लागौं। तिनीहरू को हुन् र इतिहासका कुन कुन साम्राज्यहरूलाई जनाउँछन् त? आउनुहोस्, एक एक गरेर हेरौं।
सबैभन्दा पहिले आउँछ पहिलो पशु, चिलको जस्तो पखेटा भएको सिंह। यो कसलाई जनाउँछ? हो, त्यो बेलाको सबैभन्दा शक्तिशाली साम्राज्य बेबिलोनलाई।
बेबिलोनपछि को आयो त? दोस्रो पशु, एउटा भोको भालु। यसलाई बेबिलोनलाई नै हराउने मादी फारसी साम्राज्यको प्रतीकको रूपमा हेरिन्छ।
अनि तेस्रो पशु त झनै रोचक छ, चारवटा टाउको र पखेटा भएको चितुवा। यो हो अलेक्जेन्डर the ग्रेटको विशाल ग्रिक साम्राज्य। र ती चारवटा टाउका हो, उनको मृत्युपछि उनको साम्राज्य जसरी चारजना सेनापतिहरूमाझ बाँडियो, त्यसैलाई यसले सङ्केत गर्छ।
पहिलो तीनवटा पशुहरू त इतिहाससँग ठ्याक्कै मिले, तर चौथो पशुको वर्णन त्यो चाहिँ निकै फरक र एकदमै डरलाग्दो छ। यो चौथो पशुलाई चाहिँ रोम भनेर व्याख्या गरिएको छ। एउटा यस्तो क्रूर शक्ति जसले आफूभन्दा अगाडिका सबैलाई किच्दै मिच्दै धुलो चटाउँदै अघि बढ्यो।
तर कथा यहाँ सकिँदैन। दर्शनको ध्यान अब त्यो चौथो पशुको 10 सिंगीहरूबाट निस्कने एउटा सानो तर अनौठो शक्तिमा जान्छ, जसलाई सानो सिंह भनिएको छ।
अब यो सानो सिंह कसरी आयो त? व्याख्या अनुसार रोमन साम्राज्य टुक्रिएपछि बनेका 10 राज्यहरूमध्ये तीनवटालाई हटाएर यो शक्ति स्थापित भयो।
त्यसो भए यो सानो सिंहले बोल्ने ठूला ठूला कुरा भनेको के हो त? स्रोतका अनुसार यसको मतलब हो आफूलाई परमेश्वर बराबर ठान्नु र पाप क्षमा गर्ने अधिकार आफूसँग छ भनेर दाबी गर्नु।
यो शक्तिलाई चिन्ने आधार यसका दाबीहरू मात्र होइनन्। यसले परमेश्वरका मानिसहरूलाई सताउँछ र उहाँको नियमकानूनलाई समेत फेर्न खोज्छ भनेर बताइएको छ। यत्रो धेरै द्वन्द्व, सतावट र शक्ति सङ्घर्षपछि अब यो भविष्यवाणी आफ्नो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुग्छ।
अब प्रश्न उठ्छ, यत्रो शक्तिशाली साम्राज्य र शक्तिहरूको अन्त्य चाहिँ कसरी हुन्छ त? के हुन्छ तिनीहरूको?
यसको जवाफ आउँछ स्वर्गीय अदालतबाट। दर्शनमा देखाइन्छ कि त्यो सताउने सानो सिंहको सबै अधिकार खोसिन्छ र त्यसलाई सधैँका लागि नामेट पारिन्छ।
अनि ठिक त्यही बेला एक दिव्य व्यक्तित्वको आगमन हुन्छ, मानिसको पुत्र, जसलाई परमेश्वरले कहिल्यै अन्त्य नहुने राज्य र अधिकार सुम्पिनुहुन्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, अन्तिममा त्यो सारा अधिकार र राज्य ती हिंस्रक पशुहरूको हातमा होइन, बरु परमेश्वरका मानिसहरू अर्थात् सन्तहरूको हातमा आउँछ।
त्यसो भए छोटकरीमा भन्दा यो विश्लेषणले इतिहासलाई कसरी हेरेको छ त? बेबिलोन, मादी फारस, ग्रिस, रोम हुँदै अन्तमा एउटा कहिल्यै नाश नहुने ईश्वरीय राज्य स्थापना हुने यात्राको रूपमा।
यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। के विश्व इतिहास भनेको केवल केही संयोग र घटनाहरूको जोड मात्र हो, वा यसको पछाडि कुनै पूर्वनिर्धारित कथा, कुनै उद्देश्य लुकेको छ?